फेसनैमा मेरो ध्यान जान्छ, राम्री केटी देख्दैमा मन खान्छ। गलबन्दी हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
भोबो तिमलाई यो मनले छुँदैन, यसलाई राम्री देखि नै हुँदैन पछ्यौरी।
चन्द्र फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रस्तोता चन्द्र लुङ्गिली मगर। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेश जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने अहिले सब्सक्राइब गरेर जोडिनु होला, किनकि हामीले अपलोड गरेको कुनै पनि भिडियोहरू तपाईँहरूले सजिलै हेर्न अनि देख्न सक्नुहुनेछ। यो आग्रहसँगै मेरो साथमा हुनुहुन्छ अहिलेको एकदमै व्यस्त प्राङ्कस्टर चन्द्रशेखर शाही र गायिका गीता विक चनारा। स्वागत गर्न चाहन्छु चन्द्र फिल्म्समा। स्वागत छ चन्द्र फिल्म्समा।
धन्यवाद।
धन्यवाद।
के छ, सन्चै हुन्छ तपाईँ?
सन्चै छ।
एकदमै सन्चै भन्नुपर्छ।
पहिला म चन्द्रशेखरतिर जान चाहेँ। तपाईँ विशेष गरी प्राङ्कस्टर हो है, प्र्याङ्क धेरै राम्रो राम्रो गर्नुहुन्छ, तपाईँको सेखो धमाकामा आउँछ, नेपाली प्र्याङ्क कलेजमा आउँछ, तपाईँले गीत पनि गाउनुहुन्छ होइन, अनि कम्पोज गर्नुहुन्छ, तपाईँको फिल्ममा पनि गीतहरू अब आउनेवाला छ। तपाईँलाई खास भन्दाखेरि तपाईँलाई गायक अथवा सङ्गीतकार अथवा डान्सर अथवा प्राङ्कस्टर के भनेर चिनिने दर्शकहरूले?
अब मेरो लागि त सबै बराबर हो, अब त्यो म छुट्याउन सक्दैन है। अब दर्शकहरूले मूल्याङ्कन गर्ने चिज हो, तर म यो हो यो भनेर भन्न सक्दैन। सबैलाई जे होस् निरन्तरता दिइरहेको छु।
अहिले खास दर्शकहरूले चाहिँ तपाईँलाई चिनिने चाहिँ कुन चिजबाट चिनिरहेको छ?
विशेष गरेर अब प्र्याङ्कबाट एकदमै चिन्नु भएको छ, अब प्र्याङ्क स्टार नै भन्दा ठिक होला।
अहिलेको लागि प्राङ्कस्टर तपाईँ?
हजुर हजुर
हजुर, गीत गाउनुहुन्छ है स्पेसल?
म चाहिँ गीत गाउँछु,
कस्तो खालको गाउनुहुन्छ तपाईँ? दोहोरी अथवा आधुनिक पप कस्तो गाउनुहुन्छ?
लोकदोहोरी, लोकगीतहरू अनि लोकदोहोरीहरू गाउँछु।
लोकदोहोरी गाउनुहुन्छ है। यो क्षेत्रमा लागेको कति हो तपाईँ?
भयो 7-8 वर्ष नै भयो।
7-8 वर्ष भइसक्यो है। कतिवटा एल्बम निकाल्नु अहिलेसम्म?
एल्बम त अब 4-5वटा भइसक्यो, तर त्यस्तै हो भिडियो नभएर बाहिर आउन सकेको छैन। अब एउटा गीतको चाहिँ भिडियो भइसकेको छ, अब भोलिसम्म रिलिज हुन्छ होला। टेक टेक लौरी चोयाको रूपै राम्रो मेरो मायाको तिलक ओलीको स्वर र मेरो स्वरमा छ, अनि सुजन लम्सालको लय शब्दमा
सुन्न सकिन्छ थोरै?
सकिन्छ।
थोरै प्लिज।
हे गुडैको चरी उडेर गई गयो, मायाले मन छुडेर लैगयो। टेक टेक लौरी take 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 Lauri take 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 Lauri चोयाको रूपै राम्रो मेरो मायाको, टेक टेक लौरी चोयाको रूपै राम्रो मेरो मायाको। हजुर, यही नै हो गीत।
कस्तो डान्स टाइपको हो कि कस्तो सेन्टिमेन्टल?
डान्स टाइपको हो,
ए भनेपछि यो गीतमा डान्स गर्नु पनि सकिन्छ मजाले।
सकिन्छ, मजाले गर्न सकिन्छ।
भोलि रिलिज हुँदैछ लगभग, कुनबाट आउँदैछ?
भोलि युट्युब गामबेसी तिलक ओलीको च्यानलबाट गामबेसीबाट आउँदैछ।
अनि तपाईँ प्रोग्रामहरूमा पनि व्यस्त हुनुहुन्छ कि के छ? प्रोग्रामतिर कतिको जानुहुन्छ?
ठिक ठिकै, आजभोलि खासै छैन, अलि दसैँ तिहारको बेला चाहिँ अलि बिजी नै थिएँ प्रोग्रामतिर, आजभोलि चाहिँ अहिले खासै छैन, ठिक ठिकै
ओके, अनि तपाईँ केमा व्यस्त हुनुहुन्छ? प्र्याङ्क बाहेक अरू केमा व्यस्त हुनुहुन्छ?
अब गीतहरू पनि गाइरहेको छु है फिल्महरूमा, अहिले कम्पोजिङमा पनि एकदमै, अब प्र्याङ्क त प्र्याङ्कै भइहाल्यो, अब प्र्याङ्कमा पनि एकदमै व्यस्त छौँ अहिले। अब यति धेरै मन पराइदिनु भएको छ, सबैले रुचाइदिनु भएको छ। मेन विशेष गरेर बढी प्र्याङ्कमा फोकस, अनि साथसाथै हाम्रो यो फिल्महरूको गीतहरूको काम पनि आइरहेको छ, फिल्महरूको काममा पनि एकदमै व्यस्त।
अब तपाईँ दोहोरी पनि गाउनुहुन्छ है?
हजुर, दोहोरी पनि गाउँछु, दोहोरी, आधुनिक, अब काठे, देउडा, अब सबै खालको गीतहरू मनपर्छ, सबै सुन्छु पनि गाउँछु पनि।
भनेपछि आज चन्द्रशेखर र गीताजीको जाने भयो दोहोरी है। कुन भाकामा गाउँ हामी?
आज गलबन्दी।
हुन्छ?
हुन्छ।
ओके, ल गलबन्दी भाकामा है।
खासै स्वरले त साथ दिएको छैन, तैपनि कोसिस गर्छौँ नि।
दुईजनाको अब गलबन्दी भाकामा सुनौँ है घमासान, दर्शकहरूको लागि पनि हाम्रो लागि पनि। स्टार्ट गरौँ कि?
स्टार्ट।
कोबाट स्टार्ट?
हे कति नक्कल पारे कि गीता चोखो माया लाउँछौ त मसित गलबन्दी हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे भोबो तिमीलाई यो मनले छुँदैन, यसलाई राम्री देखि नै हुँदैन, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
तपाईँको पाला।
हे फेसनैमा मेरो ध्यान जान्छ राम्री केटी देख्दैमा मन खान्छ गलबन्दी हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे क्यारी होला यस्तो मन पर्ने मान्छे सानो ठुलो ठुलो आँट गर्ने, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे सानो देख्छौ देश बेसै खाएको छु तर गीतु उमेरले पाएको छु गलबन्दी हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे भोबो मैले यो मन फेर्दिन, सानो मान्छे गीताले हेर्दिन, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे सानो भन्छौ हातैमा फालिदिन्छु है गीता, एकदम तिमीले अब के अरे म जस्तो कहीँ गए पाउँदैनौ है। हे सानो भन्छौ हातैमा फालिदिन्छु भन मात्र यो ज्यानै फालिदिन्छु गलबन्दी हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे सोच्दिन भो तिमी झैँ पाउँदिन, भाइ जस्तो भो माया लाउँदिन, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे यो कुराले मन तिरुआउन। अब मान्छे ज्यान सानो देख्यो होला है, हेप्ने काम गर्नु हुँदैन नि कसैलाई पनि। हे यो कुराले मन मेरो रुवाउन डार्लिङ भन गीतु भाइ भन सुहाउन गलबन्दी हो गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे धोका दिएर तिमीलाई रुवाउन भोबो हाम्रो जोडी नै सुहाउन, पछ्यौरी पछ्यौरी चेतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, पछ्यौरी चेतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे यस्तो केटा तिमीलाई कहाँ पाइन्छ, एकदमै हेर्दा पनि सोझो सोझो छु है। हे यस्तो केटा तिमीलाई कहाँ पाइन्छ, माया गर्न चोखो मन चाहिन्छ गलबन्दी हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे सानोमा त फिलिङ्सै आउँदैन अल्लारेको भर कति लाउँदैन, पछ्यौरी पछ्यौरी चेतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है पछ्यौरी चेतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
ओके, ठिकै छ। यो दोहोरी भनेको 7 दिन 7 रात गाउँदा पनि सकिँदैन भन्छ होइन, यो कहिले पनि सकिँदैन। सवालको जवाब म नदेखेको अहिले म लास्ट र सुरुमा देखाउने। दोहोरी भनेको 7 दिन 7 रात गाउँदाखेरि पनि सकिँदैन होइन, यो जति पनि गाउन सकिन्छ। सवालको जवाफ शब्दको के अरे सवालको जवाफ दिने हो, कहिले पनि सकिँदैन। ठिक छ, एकदमै राम्रो गीत गाउनुभयो है दोहोरी, एकदमै सुन्नु त मजा लागेको थियो होइन, फेरि लामो हुनेछ। अनि तपाईँ चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
चन्द्र फिल्म्स हेरेर बस्ने दर्शकबिनहरूलाई हाम्रो दोहोरी मन पराइदिनु होला भन्न चाहन्छु र कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने आशा गरेको छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब सम्पूर्णलाई अब यति धेरै माया दिनुभएको छ, यही मायाको कारणले हामी अगाडि बढ्ने हो। सधैँभरि यसै गरेर माया गरिदिनु होला। अनि हाम्रो प्र्याङ्क च्यानल पनि छ सेखु धमाका अनि नेपाली प्र्याङ्क कलेज, सबैले यो च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। धेरै धेरै मायाको खाँचो छ हामीलाई, यसै गरेर माया गरिदिनु होला। अनि हामी तपाईँलाई रमाइलो रमाइलो फनी इन्टरटेनमेन्ट भिडियोहरू पनि ल्याउनेछौँ। देश तथा विदेशमा रहने समस्त नेपाली स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु।
ओके, तपाईँहरूको व्यस्त समयको बावजुद पनि मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को बसाइमा आउनेछौँ, फेरि पनि तपाईँहरूले टाइम दिनुभएको खण्डमा हामी फेरि इन्टरभ्यू लिनेछौँ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।